त्यस्तै गरी अब हामी यहाँनिर के गरौँ भन्दाखेरि विद्यार्थीहरूलाई हामीले बिल जब प्रिपेयर गर्छौँ, प्रिपेयर गरिसकेपछि सेन्डिङ बिल कसरी तयार गर्ने भन्ने कुरा छ। यहाँ के त प्रिन्ट सेन्डिङ बिल भन्छ होइन, यहाँ प्रिन्ट गरौँ। प्रिन्ट गरिसकेपछि अब कुन चाहिँ क्लासको, यो क्लासको, कुन महिनाको, यो महिनाको। अब यसलाई के त जेनेरेट सेन्डिङ बिल भनेको छ। यसले के गरिदिन्छ त यो बिल यसरी जेनेरेट गरिदिन्छ। हेर्नुहोस् त, अब यो जेनेरेट गर्न सकियो। अब यहाँलाई प्रश्न हुनसक्छ यो लोगो कसरी राख्ने भन्ने हुनसक्छ। हेर्नुहोस् है, यो लोगो कसरी राख्ने, यो क्युआर कसरी राख्ने, यो सिग्नेचर कसरी राख्ने भन्ने कुराहरू यहाँलाई प्रश्न हुनसक्छ। अब त्यसको लागि सबभन्दा पहिला लोगो राख्नको लागि यो कहाँ लगेर राख्दाखेरि चाहिँ यो आउँछ भन्ने कुरा छ। के गर्नुहोस्, सी ड्राइभमा जानुहोस्। हेर्नुहोस् त, सी ड्राइभमा जानुहोस्। सी ड्राइभमा गएपछि तपाईँको साथी भन्ने फोल्डर हुन्छ, त्यहाँ जानुहोस्। अब यहाँनिर रिपोर्ट पिक्चर छ कि छैन हेर्नुहोस्। यदि छ भने रिपोर्ट पिक्चर भन्ने फोल्डरभित्र जानुहोस्, छैन भने राइट क्लिक गरेर न्यू गरेर REPORT यही नामको है, REPORT space नदिकन पिक्चर PICTURE, यस पनि होइन, रिपोर्ट पिक्चर। यो सबै क्यापिटल लेखे पनि हुन्छ, सबै स्मल लेखे पनि हुन्छ, यसरी आर र पी क्यापिटल लेखे पनि हुन्छ। यसरी बनाउनुहोस्। बनाइसकेपछि तपाईँले के त अब यहाँनिर अब स्कुलको लोगोको पिक्चर चाहियो भने के त तपाईँले आफ्नो स्कुलको लोगो भएको कहीँ तपाईँको आफ्नो कम्प्युटरमा खोज्नु होला। त्यसपछि यहाँ स्कुल लोगो डट PNG भन्ने फाइल बनाएर राख्नुपर्छ। एस सबै स्मल लेटरमा SCHOOLLOGO, spelling हेर्नुहोस् है, स्कुल लोगो स्पेस छैन, डट PNG। पछाडिपट्टि तपाईँको जेपिजी हुनसक्छ। कुनै बेला यो PNG हो कि जेपिजी हो कुनै कुरा स्पेसिफाई भएको हुँदैन। त्यस्तो अवस्थामा तपाईँ यहाँ भ्यूमा गएर यो फाइल नेम एक्सटेन्सन भन्ने यो टिकमार्क नलागेको हुनसक्छ। त्यस्तो अवस्थामा स्कुल लोगो मात्रै देखियो नि त, एक्सटेन्सन नेम देखिएन। देखिएन भने के गर्ने, यसमा टिकमार्क गर्ने, देखिन्छ। यो पनि यहाँ पनि देखिएन भने यहाँ अप्सन भन्ने कहीँ न कहीँ आउँछ, यो अप्सनमा जानुहोस्। त्यसपछि यहाँ भ्यूमा गएर यो के त hide file extension for non file type यसरी टिकमार्क लगाएको हुन्छ, यसलाई टिकमार्क हटाइदिनुहोस्। त्यसो गर्दा के त यो एक्सटेन्सन नेम पनि भिजिबल हुन्छ। मानौ तपाईँको जेपिजी छ भने के त यसलाई सबैलाई यसलाई मेट्नुहोस्। यसलाई गएर SCHOLLOGO.PNG गर्नुहोस्, इन्ट्री गर्नुहोस्। मानौ अहिले मैले यसलाई के गर्दिनँ, जस्तो यहाँ चाहिँ मानौ म स्कुल लोगो यसलाई राख्न चाहन्न, म यसलाई म नाम अर्कै राखिदिन्छु। मानौ म अब स्कुल लोगो चाहिँ यो राख्न चाहन्छु भने यसमा म राइट क्लिक गरेर रिनेम गरौँ SCHOLLOGO.PNG, ल स्कुल लोगो डट PNG। अब हाम्रो के त यो साथी सफ्टवेयरमा लोगो के आयो त, यसलाई रिफ्रेस गर्नुपर्छ। हेर्नुहोस् त अर्को लोगो आयो क्या आएन त। त्यस्तै गरी सिग्नेचरमा हामी परिवर्तन गर्न सक्छौँ। सिग्नेचर कसरी परिवर्तन गर्ने, त्यहीँनिर छ है। हेर्नुहोस् त, मलाई यो सिग्नेचर राख्नु छ भने अब अहिले के छ त बाई डिफल्ट यो प्रिन्सिपल साइन भनेको यहाँनिर प्रिन्सिपल साइन यहाँ कुन छ त, यो खालको छैन, अकाउन्ट साइनमा प्रिन्सिपल साइन आएको रहेछ। अब मानौ तपाईँले यसलाई नाम अर्को राखिदिनु होला, मानौ यसलाई 3 राखिदिनुहोस्, यसलाई 4 राखिदिनुहोस्। अब यहाँ अकाउन्ट साइन जे छ त्यही नाम ACCOUNT। मानौ तपाईँलाई यो साइन चाहियो अरे ACCOUNT SIGN मात्रै राखिदिनुहोस्। अब यहाँ आएर यसलाई रिफ्रेस गरिदिनुहोस्, देख्नुभयो त्यो साइन यहाँनिर देखियो, अकाउन्ट साइन भनेको, किनभने अकाउन्ट साइनको लागि यहाँनिर अकाउन्ट साइनमा देखियो। अब यो क्युआर तपाईँलाई आफ्नो राख्नु छ, केही गर्नु पर्दैन, त्यही ठाउँमा गएर qr.png भन्ने फोल्डर तपाईँको आफ्नो मोबाइल ब्याङ्किङबाट क्युआर निकाल्नुहोस् होइन। क्युआर निकालिसकेपछि त्यो क्युआर कम्प्युटरमा राख्नुहोस्, राखेपछि qr.png भन्ने एउटा फाइल बनाउनुहोस्, ठ्याक्कै त्यही फाइल यहाँनिर भिजिबल भइहाल्छ। यो कुरा पनि यहाँले बुझ्नुभयो होला। ल, आशा छ यो सेन्डिङ बिल यहाँले यसरी जेनेरेट गर्न सक्नुहुन्छ।
अहिलेलाई यति नै, बाँकी अर्को क्लासमा।